पौराणिक भाषा, कला संस्कृति, वेशभूषाको हामी पुजारी, संस्कृति संरक्षण एवं प्रवर्धन हाम्रो जिम्मेवारी भन्ने मूल नाराका साथ बदा दशैं तथा शुभ दीपावलीको पावन अवसरमा बृहत सांस्कृतिक कार्यक्रम 2081 का सम्पूर्ण आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आज हाम्रो माझमा सुदूरपश्चिम प्रदेश उद्योग तथा वन वातावरण मन्त्रालयका मन्त्रीज्यू, सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण टोल विकास संस्थाबाट पाल्नुभएका अध्यक्ष लगायत उहाँको टिम, पत्रकार महोदय र उपस्थित सम्पूर्ण आदरणीय सज्जनबिन महानुभावहरूमा सर्वप्रथम स्वीकार्नुहोस् टीकापुर नगरपालिकाको तर्फबाट नमस्कार भन्न चाहन्छु। आज हामी बृहत सांस्कृतिक कार्यक्रमको अन्तिम दिन अथवा तेस्रो दिनमा प्रवेश गरिसकेका छौँ। साँच्चीकै मलाई लाग्छ टीकापुर एउटा बहु सांस्कृतिक, बहु संस्कार संस्कृतिको एउटा रमणीय ठाउँ हो। यहाँ हरेक जात जातिका वेशभूषा आज हामी एउटै रङ्गमञ्चबाट आज हामी आफ्ना आफ्ना कला र प्रतिभाहरू सबैजनाले चाहिँ आज हामी प्रस्फुटन अथवा देखाइरहेका छौँ। साँच्चीकै यसले एउटा के सन्देश प्रवाह गर्छ भने टीकापुरका जनसमुदायहरू एउटै मञ्चमा, एउटै ठाउँमा आज विविधताले भरिएका संस्कार संस्कृतिहरूलाई संरक्षण मात्र होइन, प्रवर्धन मात्र होइन, पुस्ता हस्तान्तरण पनि गर्नुपर्छ भन्ने हेतुका साथ आज यो कार्यक्रमको शुभारम्भ भएको छ र एकताको सन्देश पनि प्रवाह गरिएको छ र यसले चाहिँ सद्भावको पनि कायम गरिएको छ। त्यति मात्र होइन, समुदायमा लुकेका हरेक कलाहरू थिए, ती कलाहरूलाई आज हाम्रा वृद्ध आमा बुवाहरूले कोही उमेरका आदरणीय हाम्रा सज्जनबिन बुवा आमा ज्यूहरूको आज हामी नाच देख्न पाएका छौँ। नौलो नौलो नाच, जबकि हामी हरेक जाति वर्ग समुदायहरूका नाचहरू यस मञ्चमा देखिरहेका छौँ। यस्तो राम्रो कार्यक्रम गर्दै गर्दा तर यहाँका विभिन्न विभिन्न नकारात्मक सोच भएका मान्छेहरूको तपाईँ हामी देख्यौँ उद्घाटन सत्रमा कस्ता किसिमका भाषणहरू आए, हाम्रा संस्कृतिमाथि प्रहार गरे। कहिले हस्पिटलमा विकास भएन त कहिले बाटाघाटामा विकास भएन, कहिले खाल्टी खुल्टा पुरिएन, कहिले लाइट बत्ती उज्यालो भएन भन्ने किसिमका कुराहरू थुप्रै थुप्रै हाम्रा केही वक्ताहरूले चाहिँ धेरै जनतालाई अतिरञ्जित बनाएर चाहिँ आज चाहिँ तपाईँको उहाँहरू भाषण गर्नुभयो, हामी सुन्यौँ। हाम्रो संस्कार संस्कृतिमाथि कसैलाई पनि धावा बोल्ने आँट नगरियोस्। टीकापुर सद्भावको सन्देश प्रवाह गर्न चाहन्छ। टीकापुर सबै जातिका, वर्गका, समुदायका संस्कृतिलाई प्रवर्धन गर्न चाहन्छ। कसैले पनि त्यस्ता कुठाराघात कुरा गर्छ भने, जनतालाई अतिरञ्जित कुरा गरेर चाहिँ भट्काउन खोज्छ भने खबरदार, खबरदार, तपाईँहरू सद्भाव बिगार्ने काम नगर्नुहोस्। योभन्दा अगाडि सद्भाव बिगार्नुभयो। सद्भाव कसले बिगार्यो तपाईँ हामी देखिरहेका छौँ समाजमा, अलि सामाजिक सञ्जालमा अतिरञ्जित समाचारहरू आइरहेका छन्। ती सबै सद्भाव आफै बिगार्छन्, दोष अर्कालाई देखाउँछन्। हामी मिलाउन खोजिरहेका छौँ। आज यहाँ टीकापुर नगरपालिकामा कुन जाति, कुन वर्ग, कुन समुदायको आज एउटै रङ्गमञ्चमा नाच आएको छैन। तपाईँ प्रत्यक्ष हेर्नुहुन्छ, देखिराख्नु भएको छ कि यहाँ सबै जात जातिको नाच वेशभूषा एउटै रङ्गमञ्चमा आज हामी रङ्गीन भइरहँदा यिनीहरूलाई किन आपत्ति, यिनीहरूलाई किन छटपट्टि? आफूले गर्न नजान्ने अरूलाई पनि गर्नको नदेख्न चाहने यस्ता समान्ती सोच प्रवृत्ति भएका मान्छे हाम्रा समाजमा थुप्रै थुप्रै छन्। त्यस्तालाई चाहिँ हामी भण्डाफोर गर्नुपर्छ। अब हामी टोल विकास संस्थाको मार्फत, वर्ग संस्थाको मार्फत अथवा विभिन्न यो समाजको लागि हित प्रवाह गर्ने सङ्घ संस्था को मार्फत अब यो समाजलाई हामीले उज्यालो समाज बनाउनु पर्छ, एकताको समाज बनाउनु पर्छ, पौराणिकको समाज बनाउनु पर्छ, कल्चरको समाज बनाउनु पर्छ। सबैका भावनालाई कदर र सम्मान गर्न सक्नु पर्दछ, अनि मात्र टीकापुर अनि यो ठाउँको विकास हुन सक्छ। त्यसकारण टोल विकास संस्थाले जो अतुल्य भूमिका निर्वाह गरेको छ, यहाँहरूको गानाको भावबाट, यहाँहरूको आफ्नो अभिनयबाट, यहाँहरूको आफ्नो प्रतिभाबाट तपाईहरू सबैले हामी टीकापुर एउटा सन्देशमूलक रूपमा यहाँहरूले हामीलाई जनप्रतिनिधि होस्, चाहे राष्ट्र सेवक होस्, चाहे आदरणीय हाम्रा पार्टीका नेताहरू होस्, सम्पूर्णलाई चाहिँ देशप्रतिको माया र भाव देखाउने यहाँहरूको भावनाबाट, यहाँको सङ्गीतबाट आज हामी पाइरहेका छौँ। हामी नजिकबाट अध्ययन गर्दैछौँ, हेरिरहेका पनि छौँ। त्यसकारण सम्पूर्ण आदरणीय महानुभावहरू, सम्पूर्ण टीकापुरवासीहरू, तपाईँ हामी सम्पूर्णले अलिकता गम्भीर चिन्तन हुन जरुरी छ। योभन्दा अगाडि विभिन्न सङ्घ संस्थाको मार्फतबाट कार्यक्रमहरू गर्ने गर्थे, तर खालि कार्यक्रम सङ्घ संस्थाको नाउँमा प्रपोजल पेश गर्ने अनि त्यहाँबाट चाहिँ कमिसन बनाएर चाहिँ आफ्ना दिनचर्या बनाएर आफ्नो दिन गुजार्ने मान्छेहरूको तमाम थुप्रै सङ्घ संस्थाहरू छन्। कतिपय र कतिपय यो समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने सङ्घ संस्था पनि लाग्नु भएको छ र त्यो सङ्घ संस्था मार्फत आफ्नो जीविका निर्वाह गर्ने थुप्रै थुप्रै हामी मान्छे देख्ने गर्दछौँ। आज त्यो तपाईको कहीँ पनि काम गरेको हामी देख्दैनौँ, न खेती गरेको हुन्छ, न पार्टी गरेको हुन्छ, न कुनै रोजगार हुन्छ, तर उसको घरमा सुसम्पन्न बनेर चाहिँ आज सङ्घ संस्था चलाएर आफ्नो दिनचर्या गुजारिरहेको हुन्छ। त्यस्ता किसिमका यो समाजमा सङ्घ संस्थाको नाउँमा भ्रष्ट लुट्ने मान्छे पनि हामी थुप्रै देखिराखेका छौँ। आज त्यही मान्छे आज घुसखोरी, त्यही मान्छे आज कमिसनखोरी, त्यही मान्छे आज नपाइसकेपछि विभिन्न बहाना, विभिन्न अतिरञ्जित कुरा गर्दैछ। त्यसकारण आदरणीय न्यायप्रेमी जनसमुदायहरू, सम्पूर्ण टीकापुरवासी, अब हामी सचेत हुने समय छ। यहाँ आरोप लगायो एउटा जातिलाई लक्षित गरिकन यो बडा दशैं तथा बृहत सांस्कृतिक कार्यक्रम गर्दैछ टीकापुर नगरपालिका। साँच्चीकै आजको यो रङ्गमञ्चमा के थारू समुदायको मात्र नाच छ? के साँच्चीकै आज पहाडी समुदायको मात्र नाच छ? के अन्य जनजातिहरूको नाच छैन? तपाईँ हामी देखिराखेका छौँ। नाच कति किसिमका हामी नाच्यौँ, नाचिराखेका छौँ, तर फेरि पनि हामीलाई आरोप एउटा जातिलाई मात्र लक्षित गरिकन यो कार्यक्रमको आयोजना गर्यौ रे, यस्ता किसिमका अतिरञ्जित भाषण गर्न पाउँछ, सामाजिक सञ्जालमा लेख्न पाउँछ। ती हुन् समाजका कुठाराघात, ती हुन् समाजलाई सद्भाव बिगार्ने, ती हुन् मान्छे। तपाईको कहिले पनि टीकापुरलाई एकताको सन्देशको रूपमा शान्ति, सुशासन, समृद्धि गर्न दिन नचाहने, अन्तर्विरोध सिर्जना गर्ने अनि खेल्ने र आफ्नो व्यक्तिगत प्रयोजनमा लाभदायक उठाउने ती मान्छे हुन्। त्यस्तादेखि तपाईँ हामी सबै सतर्क हुनुपर्छ भन्ने यहाँलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। आज हामी देखिराखेका छौँ थुप्रै थुप्रै हिजोको सामाजिक सञ्जालमा यहाँहरू देख्नुभयो, टीकापुर नगरपालिका एउटा कटेजमा गएर रक्सी खायो रे, बडो अचम्म लाग्छ। यहाँहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु, हामी राष्ट्र सेवक कर्मचारी होइनौँ, हामी जनप्रतिनिधि हौँ। जनताले दिएका मत, जनताले दिएको म्यान्डेटलाई हामी अक्षरश पालन गर्नको लागि जनताको रात दिन सेवा प्रवाहमा हामी खटिराखेका हुन्छौँ। हामी 24 घण्टा हाम्रो नगर प्रमुखले चढ्ने गाडी 24 घण्टा एलर्ट हुनुपर्छ, अन्य गाडी पनि एलर्ट हुनुपर्छ। कि तपाईँको हामी नेपाल सरकारले मापदण्ड बनाएको, नियमावली बनाएको नगरपालिकाको मेयरलाई गाडी चढ्ने सेवा सुविधा दिएको छ। ऊ जतिखेर आवश्यकता पर्छ जनताको आवश्यकतालाई मध्यनजर गर्दै ऊ गाडी उपयोग गर्न सक्छ। 10 to 5 मात्र होइन, हामी कर्मचारी होइनौँ, हामी जनप्रतिनिधि हौँ। जनप्रतिनिधिलाई चाहिँ तपाईँको 10 to 5 को समय निर्धारण गरेको हुँदैन। 24 घण्टा ऊ जनताको ध्यानाकर्षण गराउँछ, जनताको चिन्तन मनन राख्छ र उसले चाहिँ सेवा प्रवाह गर्छ। र कतिपय बेलामा यो मनस्पतलमा खाना बिना कसैले पनि बाँच्न सक्दैन। भोक जनप्रतिनिधि मेयरलाई पनि लाग्न सक्छ, अन्त्यलाई पनि लाग्न सक्छ। खाना खाँदैमा, नास्ता खाँदैमा विभिन्न अतिरञ्जित फेसबुकमा रङ्गित गराएर चाहिँ टीकापुरको बदनाम गर्न खोज्ने त्यस्ता कुकर्तिक पत्रकारदेखि पनि हामी सावधान हुनुपर्छ। हामी सबै पत्रकार भन्न चाहन्नौँ। हाम्रा समाजमा नेपालको संविधान अनुसार चौथो अङ्ग बनेर चाहिँ पत्रकारलाई सचेत नागरिकको रूपमा खबरदारी, भ्रष्टाचारी, लुट अटाङ मचाउनेलाई तपाईँहरू चाहिँ जनताको माझमा कुरा ल्याउनुहोस् भनेर चाहिँ उसलाई चौथो अङ्गको रूपमा राखिएको हुन्छ। तर कसैलाई व्यक्ति विशेषलाई आरोप र अतिरञ्जित गराएर बदनामी गर्न खोज्ने त्यस्ता मिडियादेखि पनि हामी सावधान हुनुपर्दछ। र त्यही मिडिया 2 दिन अगाडि नगरपालिकामा गएर तपाईँको हामी काठमाडौँबाट आयौँ र हाम्रो लागि काठमाडौँदेखि आउने र जाने हामीलाई डिजल चाहियो, पेट्रोल चाहियो भनेर चाहिँ तपाईँको माग्न जान्छ। अनि त्यो मिडिया गएर त्यही मिडिया तपाईँको पेट्रोल र डिजल नपाइसकेपछि सामाजिक सञ्जालमा तपाईँको आज टीकापुरको मेयरलाई बदनामी गर्न खोज्छ। त्यस्ता किसिमका पनि हामी प्रतिशोध सार्ने मिडिया देखिराखेका छौँ। त्यसकारण आदरणीय न्यायप्रिय समुदायहरू, तपाईँहरू एकदमै यस्ता किसिमका सकारात्मक र नकारात्मक, सही र गलत छुट्याउन सक्ने यतिखेरका समयका सबै हामी जागरुक मानव हौँ, हामी बुझ्दछौँ, जान्दछौँ। तर फेरि पनि हामी यसमा विश्वास दिन चाहन्छौँ, त्यहाँ कुनै नगर प्रमुखले रक्सी भट्टीमा तपाईँको रक्सी खाएको छैन। हो, भोक लाग्यो, हामी खाजा खान गएका थियौँ। खाजा खाने बित्तिकै उसले चाहिँ होटलमा देख्ने बित्तिकै तपाईँको दारूसँग रमायो भनेर उसले भन्न पाउँछ। त्यसकारण यसमा पनि हामी, म त अझै के विनम्र अनुरोध गर्न चाहन्छु भने, सिधै सिधै भन्ने हो भने होटल व्यवसायीहरू नेपाल सरकारलाई कर तिर्नुहुन्छ, तर कुनै मान्छे चाहिँ त्यहाँ होटलमा गएर खाजा खानु, नास्ता खानु भनेको उनीहरूको नेपाल सरकारको मापदण्ड अनुसार व्यवसाय गर्न पाउने उनको पनि आफ्नो नैसर्गिक अधिकार हो। त्यसमा हामी पनि नास्ता खान जान्छौँ, सबै जो कोही जान्छ। त्यसकारण तपाईँहरू यसमा पनि सचेत हुन जरुरी छ। यो टीकापुरको बदनामी गर्न खोजिएको हो, त्यसकारण यतातिर पनि यहाँको ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। आज तपाईँको अनावश्यक रूपमा कर्मचारीहरूलाई अप्ठ्यारो पार्ने गरी सूचनाको हक प्रयोग गरी दिनदिनै टीकापुरको तपाईँको रिपोर्ट लाग्ने गर्ने मान्छे पनि यहाँ थुप्रै पाइरहेका छौँ। सूचनाको हक प्रयोग गरिकन तपाईँहरू सूचनाको हक प्रयोग गर्ने त्यहाँको भित्रको कुरा लिने र तपाईँको काम गर्न नदिकन त्यसलाई अपवादको रूपमा कर्मचारीले मनोविज्ञानबाट डर देखाउने यस्ता किसिमका प्रवृत्तिका मान्छेहरू पनि हामी देखिरहेका छौँ। त्यसकारण सम्पूर्ण आदरणीय न्यायप्रिय जनसमुदायहरू, यस्ता किसिमका कुराहरूमा पनि तपाईँ हामी सतर्क र सजग हुन जरुरी छ। आदरणीय राष्ट्र सेवक कर्मचारीलाई पनि यस्ता किसिमको काम गर्न दिनुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु। र आज तपाईँको हामी देख्यौँ कुनै किसिमको गतिविधिहरू सामाजिक सञ्जालबाट चाहिँ अपवाद फैलाएर चाहिँ समाजमा विकृति विसङ्गति फैलाउनेदेखि तपाईँ हामी सबै सतर्क बनौँ, यही शुभेच्छा व्यक्त गर्दै र आजको म समापनको कार्यक्रमको अध्यक्षता गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, नमस्कार।
धन्यवाद आसन ग्रहणको लागि।
म सर्वप्रथम यो विजया दशमीको यानि बडा दशैं 2081, त्यसै गरेर शुभ दीपावली र छठ पर्वको उपलक्ष्यमा सुदूरपश्चिम प्रदेश सरकारको तर्फबाट र मैले अहिले ग्रहण गरिराखेको वन उद्योग पर्यटन तथा वातावरण मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई उत्तरोत्तर प्रगतिको शुभकामना गर्न चाहन्छु। र यसको साथसाथमा सबैजनालाई म हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्कार, राम राम। आज पौराणिक कला संस्कृति वेशभूषाको हामी पुजारी र कला संस्कृतिलाई संरक्षण गर्ने हाम्रो जिम्मेवारीको नाराका साथ यस टीकापुर नगरपालिकाले पहिलो पटक बृहत सांस्कृतिक कार्यक्रम राखेको छ र मैले थाहा पाए अनुसार यो कार्यक्रम टीकापुरमा विभिन्न जात जाति, विभिन्न भाषा संस्कृति रहेको यस क्षेत्रमा एउटा सांस्कृतिक रूपमा र एउटा भूगोलकै रूपमा रहेको यो क्षेत्रलाई एउटा सामाजिक सद्भाव कायम गर्ने उद्देश्य र हेतुका साथ यो कार्यक्रम 3 दिने कार्यक्रम सञ्चालन हुँदै आइरहेको मैले थाहा पाएँ। र म यहाँ धेरै कुरा कसैलाई टोक्न, कसैलाई कोट्याउन र कसैलाई जिस्क्याउन म आएको होइन। कार्यक्रमहरूमा सानातिना केही झिनामसिना त्रुटिहरू हुन सक्छ, गल्ती हुन सक्छ। त्यस्ता कुराहरूलाई लिएर इस्युज बनाउनु हुँदैन। त्यो कुरालाई औल्याएर धेरै ठुलो उचाल्ने काम गर्नु हुँदैन। म यस क्षेत्रबाट निर्वाचित भइसकेपछि अहिले सुदूरपश्चिम प्रदेश सरकारको विभागीय मन्त्रीको जिम्मेवारी पाएको छु। यो टीकापुर सम्पूर्ण टीकापुरवासीहरूको लागि गौरवको विषय हो भन्ने मलाई लागेको छ। तर यदा कदा सामाजिक सञ्जालमा विभिन्न मिडिया मार्फत यहाँ भइराखेको एउटा उत्तम कार्यको पनि केही यहीँका स्थानीय केही असामाजिक तत्त्वहरूले अनाहक कुराहरू उचालेका छन्। यति ठुलो कार्यक्रम गर्नका लागि र टीकापुरलाई चकमन्न बनाउनका लागि, टीकापुरलाई सामाजिक सद्भाव बनाउनका लागि टीकापुर नगरपालिकाले गरेको प्रयास कम छैन। यस्ता कुराहरूबाट हामी चाहिँ सतर्क र सचेत रहनुपर्छ भन्ने मैले लिएको छु। र यो टीकापुर एउटा ऐतिहासिक थलो मात्रै नभएर शैक्षिक नगरी पनि हो, पर्यटकीय क्षेत्र पनि हो। यसका धेरै पाटा र ऐतिहासिक सांस्कृतिक पृष्ठभूमिहरू छ। यो अति रमणीय सुदूरपश्चिमको मात्रै नभएर यो कैलाली जिल्लाको पूर्वी क्षेत्रमा रहेको हाम्रो पवित्र गङ्गा नदी, कर्णाली नदी रहेको छ। यसको पावन जलमा, यसको जलमा मात्रै दर्शन गर्नाले हामी पवित्र तथा पुण्य कमाउन सक्दछौँ, किनकि यही नदी नै भारतमा गएर अयोध्याको सरयू नदी बनेको छ। र यो दशैं विशेष कार्यक्रम रहेको हुनाले म यही भन्न चाहन्छु, 9 दिनसम्मको बडा दशैं भन्छ, बडा चाड भन्छ। बडा किन भनिन्छ कि भने नवदुर्गा, नौवटा दुर्गाको, नौवटा नारी शक्तिको यस समयमा पूजा अर्चना तथा ध्यान गर्ने गरिन्छ। यसमा पुरुष तत्त्वको, पुरुष शक्तिको त्यति स्थान रहँदैन। हाम्रो देश, हाम्रो संस्कृति नारी शक्तिलाई धेरै सम्मान गर्ने गर्दछ र सधैँ उत्पीडनमा पारिएको आधा आकाश रहेको नारी शक्तिलाई कमसे कम वर्षमा 9 दिनसम्म त सम्मान गर भनेको हो। हामीले मूर्ति मात्रै पूजा गरेर, फोटोलाई मात्रै पूजा गरेर, खालि भजन कीर्तन गरेर मात्रै हामी शुद्ध हुन सक्दैनौँ। जबसम्म आधा आकाश रहेको नारी शक्तिलाई, हाम्रा मातृशक्तिलाई, हाम्रा आमा बजैलाई, हाम्रा भाइ बहिनी, हाम्रा दिदी बहिनीहरूलाई, हाम्रा आफ्नो घर परिवारलाई जबसम्म 9 दिनसम्म हामी हिंसा मुक्त राख्न सक्दैनौँ, महिलाहरूलाई सताउने काम कमसेकम 9 दिन त गर्नु हुँदैन, यिनीहरूलाई सम्मान गर भनेर हाम्रो संस्कृतिले भनिरहेको छ। त्यसबाट पनि कोही भुलचुक यो 9 दिनसम्म आएन, दशैंमा आउन सकेन भने तिनीहरू तिहारको 3 दिनसम्म पनि नारी शक्तिकै पूजा हुन्छ। त्यसैले यो चाडपर्व अन्य धर्मावलम्बीहरूले सम्मान त गर्नुपर्छ, तर हामीले पनि बडो हर्ष उल्लासका साथ यसलाई मनाउनै पर्ने हुन्छ। आजको यो सांस्कृतिक कार्यक्रमले यही दुईवटा दशैंको पूर्व दशैंको उसमा छौँ, यो बेलामा यही कुराको सन्देश दिँदै आज सबै समूहबाट र सबै वडाबाट पाल्नुहुने सम्पूर्ण सांस्कृतिक टोलीका कार्यक्रममा हामी हेरौँ पुरुषभन्दा महिला सहभागिता बढिरहेको छ। त्यसैले चाहे सांस्कृतिक कार्यक्रमलाई हामीले जगेर्ना गर्ने होस् अथवा हाम्रो धार्मिक कार्यक्रम, यसमा सबैको महिलाको प्रमुख भूमिका भएको हुनाले हामीले नारी शक्तिको सम्मान गर्नुपर्छ र यो टीकापुरले जबसम्म महिलाहरूलाई सम्मान गर्न सक्दैन तबसम्म अगाडि बढ्न सक्दैन भनेर म ठोकुवा गर्न चाहन्छु। र एउटा कुरा म भन्न चाहन्छु, अहिले टीकापुर नगरपालिकाले गरिरहेको पहिलो पटकको यो कार्यक्रम हो। सानातिना त्रुटि हुन सक्छ, भुल चुक हुन सक्छ, त्यसलाई थाती राख्दै यो टीकापुरको एउटा विशेष उत्सवको रूपमा यहाँहरूले लिनुपर्छ। र यसको साथमा म टीकापुर नगरपालिकालाई सल्लाह दिन चाहन्छु, दिन तीन तीन दिनसम्म सांस्कृतिक कार्यक्रम राखेर भोक भोकै राख्दाखेरि कार्यक्रम खल्लो हुन सक्छ। त्यसैले यसलाई बृहत सांस्कृतिक रूपमा लिने हो भने यसको छेउछाउमा पनि सानातिना स्टलहरू, चाहे हाम्रा पहिचानका स्टलहरू होस् या व्यावसायिक स्टलहरू भइदिएको भए यहाँ आउने दर्शक दीर्घाको पनि अलिकति चाप बढ्ने थियो र सहभागी कलाकार सांस्कृतिक टोलीहरू पनि आफू भोको भएको बेला केही खानेकुरा खान सक्थे र दिनभरि बस्न सक्ने वातावरण हुन सक्थ्यो भन्ने मेरो सुझाव रहेको छ। र आगामी दिनमा यस्ता कुरालाई पनि सच्याएर यस नगरपालिकाले कार्यक्रम राख्नेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु। र यस टीकापुरको विकासका लागि हामी जनप्रतिनिधिहरू दिनरात हामी चाहिँ अहिले एउटा कार्यक्रमहरू चाहिँ नीतिहरू बनाइराखेका छौँ। सुदूरपश्चिम प्रदेशमा विभिन्न नीतिहरू भए र यस मञ्चमा आफ्नो कला, आफ्नो संस्कृति र आफ्नो भाकाबाट सबै सांस्कृतिक टोलीले शुभकामना पनि दिनुभयो, केही गुनासो राख्नु पनि भयो र केही सकारात्मक कुराको सुझाव पनि दिनुभएको छ। यसलाई यो गीत मार्फत आएको सुझावहरूलाई म सहजै ग्रहण गर्दै यहाँहरूले दिएको सल्लाह सुझाव र अपेक्षा आगामी दिनमा प्रदेश सरकारको नीति तथा कार्यक्रममा सहभागी गर्दै यो क्षेत्रको विकासको लागि पनि योजनाहरू राख्नेछु भन्ने कुरा राख्न चाहन्छु। र धेरै कुरा नलिएर म यही भन्न चाहन्छु, म यहाँ टीकापुरको यस कार्यक्रममा मलाई निम्तो हुँदाखेरि सहर्षै म कुदेर आएँ, किनकि म यहीँको छोरो हुँ, यो मेरो मातृभूमि हो, मेरो जन्मथलो हो। टीकापुरको विकास र टीकापुरका सम्पूर्ण कार्यक्रममा मेरो स्वास्थ्यले भ्याएसम्म म सहभागी हुनेछु भन्ने बाचा गर्न चाहन्छु। र अन्तमा यस कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निम्त्याउनु हुने हाम्रो नगरपालिकाका प्रमुखज्यू, त्यसै गरेर वडा सदस्य, वडा अध्यक्षज्यूहरू लगायत सम्पूर्ण नगरपालिका परिवारलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र फेरि यो बडा दशैंको र शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै यस कार्यक्रममा सहभागी भइदिएकोले यस कार्यक्रमको सफलताको पनि शुभकामना दिँदै म यहाँहरूबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
औपचारिक रूपमै समापन गरिदिनु हुन आजका सभापति यस टीकापुर नगरपालिकाका प्रमुख आदरणीय रामलाल डङ्गरुवा थारूज्यूलाई अनुरोध गर्दै, त्योभन्दा अगाडि हामी कार्यक्रम सञ्चालकको रूपमा यो 3 दिनसम्म निरन्तर रूपले एउटा जिम्मेवारीमा तपाईँहरूको साथमा रहेर टीकापुर नगरपालिकाले एउटा मौका दिएर हामीलाई यो कार्यक्रमको सञ्चालनको अभिभारा दिनुभएकोमा म कार्यक्रम सञ्चालकको रूपमा रहेको नवराज रिमाल र मेरा सहकर्मी माधवी घरती, रमेश मिसन र दिव्य प्रयासी सहित सबैलाई हामीले सबैको तर्फबाट संयुक्त रूपमा यहाँहरूमाझ हामी हाम्रो कहीँ कतै कुनै त्रुटि भएको खण्डमा यहाँहरूमा क्षमा माग्दै आगामी दिनहरूमा पुनः यहाँहरूमा यस्तै किसिमका कार्यक्रमहरूमा फेरि हामी भेट्ने बाचाका साथ यो कार्यक्रमको पूर्ण सम्मान सहित हामी हाम्रो यो आजको कार्यक्रमलाई पूर्ण रूपमा समापन गरिदिन हुन म आजका प्रमुख यो सभापति, यो कार्यक्रमका सभापतिज्यू रामलाल डङ्गौरा थारूज्यूलाई हार्दिक अनुरोध गर्दै हामी बिदा हुन्छु। धन्यवाद।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। यस कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश वन तथा उद्योग पर्यटन मन्त्रालयका मन्त्री आदरणीय लक्ष्मण किशोर चौधरीज्यू, त्यसै गरी यस कार्यक्रमका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका तथा वडा सदस्य, टीकापुर नगरपालिकाका सम्पूर्ण कर्मचारी परिवार, पत्रकार महोदय, सम्पूर्ण कलाकार साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम स्वीकार्नुहोस् टीकापुर नगरपालिका तर्फबाट नमस्कार भन्न चाहन्छु। पौराणिक भाषा, कला, संस्कृति, वेशभूषा हो हाम्रो पुजारी, संस्कृति संरक्षण एवं प्रवर्धन हाम्रो जिम्मेवारी भन्ने मूल नाराका साथ आज हामी बृहत सांस्कृतिक कार्यक्रम तथा दशैं मिलन तथा दीपावलीको पावन अवसरमा हुन गइरहेको यो कार्यक्रमको अन्तिम समापन कार्यक्रममा हामी उपस्थित छौँ। धेरै कुराहरू आइसकेका छन्। सबै जात जातिका सबै वेशभूषा, संस्कार, संस्कृतिको संरक्षण र एकै मञ्चमा हामी आज 3 दिनको बसाइमा चाहिँ रङ्गमञ्च गऱ्यौँ र सबैको नाच हेर्ने काम भयो र सबैसँग भावना साट्ने काम भएको छ। त्यसमा टीकापुर नगरपालिका एकदमै खुसी व्यक्त गर्न चाहन्छु र विशेष गरी हामी धेरै उतार चढावको बीचबाट पनि हामी आज यो कार्यक्रमको अन्तिम समापनमा आउँदै गर्दा हामी थुप्रै आरोह अवरोह, थुप्रै सामाजिक सञ्जालबाट गाली खायौँ। अन्ततोगत हामी टीकापुरवासी एक ठाउँ एकजुट एकरूपताका साथ हाम्रा संस्कृति जगेर्ना कार्यक्रममा हामी अब्बल भएका छौँ। यो एकदमै खुसीको कुरा भएको छ र यसले हाम्रो मनस्पटलमा सद्भाव कायम मात्र होइन, एक आपसको एकताको सन्देश दिनेछ र हामीभित्र लुकेर बसेका प्रतिभाहरू आज प्रस्फुटन भएका छन्। हामी देख्यौँ हाम्रो क्षेत्रमा कस्ता किसिमका नाचहरू थिए, कहाँ थिए, कसरी थिए, आज कहाँ एकाएक आज चाहिँ यस क्षेत्रमा चाहिँ एक 3 दिनको रङ्गमञ्चमा हामी कति आनन्दसँग मनोरञ्जन लियौँ। हामी एकदमै अर्ग्यानिक सांस्कृतिक कार्यक्रममा उपस्थित भयौँ। सबै आफ्ना वेशभूषामा, सबै आफ्ना गानमा, सबै आफ्ना मादलको तालमा हामीसँग पुरापूर्वकालदेखि रीतिरिवाजहरू थिए। ती रीतिरिवाज सँगसँगै झाँक्रीदेखि लिएर थारूहरूको गुरुवा सुस्राउनेदेखि लिएर सबै कुराहरू चाहिँ आज हामी यही रङ्गमञ्चमा प्रस्तुत गरेका छौँ। त्यसकारण यसले गर्दा हामीलाई एकदमै एकताको बल र सन्देश प्रवाह गरिएको छ र यहाँका सम्भावनाहरू टीकापुरमा पनि यस्तो कार्यक्रम हुँदैछ भनेर विभिन्न देशभरबाट चाहिँ हाम्रा यसको सिकाइ भएको छ। देशभरबाट यसको मलाई चाहिँ सबैतर्फबाट सन्देश र बधाईको शुभेच्छा व्यक्त पनि आइरहेको छ र देश विदेशमा बाहिर बस्नुहुने सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरू पनि यसलाई फलो गर्नुभएको छ, किनकि हामी प्रत्यक्ष लाइभ गराएका थियौँ र सबैले चाहिँ यसमा एकदमै सकारात्मक कमेन्टहरू आएको हुँदा हामी एकदमै हर्षित र उल्लासमै छौँ। त्यसकारण सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र कतिपय तिक्तताको बीचमा पनि आज हामी एकताको सन्देश दिन बाध्यात्मक अवस्थाहरू सिर्जना भयो र फेरि पनि टीकापुर आफैमा एउटा गौरवान्वित टीकापुर हो। टीकापुर आफैमा पर्यटकीय क्षेत्र हो। टीकापुर आफैमा एउटा शिक्षा नगरीको क्षेत्र हो। टीकापुर एउटा कृषिको हब हो। टीकापुर आफैमा एउटा संस्कृतिको सहरको रूपमा स्थापित गर्न सक्छ भन्ने आजको यो 3 दिने सांस्कृतिक प्रवर्धन कार्यक्रमले हामीलाई पक्कै पनि यसले धेरै आयामको सिर्जना गरेको छ। त्यसकारण सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी टीकापुर नगरपालिका अन्तर्गतका सम्पूर्ण राजनीतिक दल पार्टी, यहाँका भद्र आदमी, यहाँका समाजसेवी, यहाँका सम्पूर्ण अग्रजीहरू, जसरी तपाईहरूलाई आज हामी यो कार्यक्रम सफल गराउनमा यहाँहरूको धेरै धेरै अब्बल मेहनत छ, धेरै सल्लाह सुझाव छ। यही सल्लाह सुझाव हामी सधैँभरि अवलम्बन गर्नेछौँ र फेरि पनि स्थानीय सरकार आफैमा एउटा क्षेत्राधिकार भएको क्षेत्र हो र कतिपय यहाँहरूसँग हामी मन बाँध्न सकेनौँ, कतिसँग हामी सल्लाह सुझाव दिन सकेनौँ र फेरि पनि हामी हाम्रा अधिकारहरू प्रयोग गरेका छौँ। त्यो अधिकार हामी जनताले दिएका म्यान्डेट हो, संविधानले दिएको आधार हो, त्यसैमा टेकेर चाहिँ हामी यो कार्यक्रमहरू गरिरहेका छौँ। यहाँहरू हामीलाई जे जस्तो अवस्थामा भए पनि सामाजिक सञ्जालबाट सुझाव दिनुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सुझाव दिनुभएको छ। फेरि पनि सम्पूर्ण टीकापुरवासीलाई यो मञ्च रङ्गमञ्चमा यहाँहरू आफ्ना टोल गाउँ छर छिमेकबाट चाहिँ कार्यक्रममा सहभागी गराइदिनु भएको छ। त्यसमा पनि टीकापुर नगरपालिका यहाँहरूसँग एकदमै आभार व्यक्त गर्न चाहन्छ। त्यसकारण सम्पूर्ण आदरणीय टीकापुरवासी, यहाँहरूको गरिमामयीको सहयोगले गर्दा हामी आज बृहत सांस्कृतिक कार्यक्रम समापनको तौरमा छौँ र यहाँहरूको सम्पूर्णलाई हार्दिक हार्दिक टीकापुर नगरपालिकाको तर्फबाट मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र यी आउँदै गरेको 2081 सालको दशैं तथा दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र हामीलाई एकदमै नजिकबाट टीकापुरमा कुनै किसिमको शान्ति सुरक्षा नखलबलियोस्, असुरक्षितको महसुस नहोस् भन्ने उद्देश्यका साथ हाम्रा सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू हामीलाई एकदम नजिकबाट सुरक्षा गरिराख्नु भएको छ र सम्पूर्ण सुरक्षाकर्मीज्यूहरूलाई म हार्दिक हार्दिक यसै मञ्चबाट धन्यवाद दिन चाहन्छु। र फेरि पनि यसै आउँदै गरेको विजयादशमीमा हाम्रा नेपाली दाजुभाइहरूलाई सुख शान्ति समृद्धि बनाउनमा सुरक्षा निकायको धेरै ठुलो अहम भूमिका रहनेछ र त्यो अहम भूमिका टीकापुर नगरपालिका यहाँहरूसँग अपेक्षा राख्न चाहन्छ र आभार व्यक्त गर्न चाहन्छ र यहाँहरूको पनि दशैं रङ्गीनमय रहोस् र सम्पूर्ण नेपाली दाजुभाइहरू आफूसँग भएका आर्थिक स्रोतलाई म्यानेजमेन्ट गरी व्यवस्थापन गरी देखासिकी नगरिकन यहाँहरूलाई चाहिँ आफूसँग भएका क्षमता स्रोत साधन प्रयोग गरिकन यहाँहरू दशैंलाई भव्य र सभ्य र अनुशासित र मर्यादित भएर मनाउनु हुनेछ। भोलिको दिनमा दशैं दशा बनेर नआओस्, यही शुभेच्छा नगरपालिका राख्न चाहन्छ। र बाँकी सम्पूर्ण हाम्रो यस बृहत सांस्कृतिक कार्यक्रममा तथा पौराणिक भाषा, कला, संस्कृति, वेशभूषाको लागि पुजारी, संस्कृति संरक्षण र प्रवर्धन हाम्रो जिम्मेवारी भन्ने मूल नाराका साथ तपाईहरू प्रत्येक टोल टोलबाट आफ्ना कला र प्रतिभा संस्कृति जगेर्ना गर्नको लागि र पुस्ता हस्तान्तरण होस् भन्ने हेतुका साथ आउनुहुने सम्पूर्ण कलाकार प्रेमी साथीभाइहरूमा पनि हार्दिक मङ्गलमय धन्यवाद दिन चाहन्छ र फेरि पनि सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँमाझ म बिदा हुन्छु। धन्यवाद। र आजको 3 दिनको बसाई, 3 दिनको बृहत सांस्कृतिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार, राम राम।
अरुणवा फाटाको। त्यसैगरी जुनेली टोल विकास संस्था वार्ड नम्बर 9 बौनियाको, खप्तड सांस्कृतिक परिवार टीकापुर 1 टोली वार्ड नम्बर 9 हुँदैछ। क्रमशः म भन्दैछु, जुनेली टोल विकास संस्था वार्ड नम्बर 9 बौनिया, उज्जवल टोल विकास संस्था वार्ड नम्बर 9 ठुलो झुङ्गा, उज्जवल टोल विकास संस्था, उत्थान टोल विकास संस्था वार्ड नम्बर 8 फाटा, प्रगति टोल विकास संस्था वार्ड नम्बर 4 छेगरखैला, कर्णाली टोल विकास संस्था वार्ड नम्बर 8 बनगाउँ, कर्णाली टोल विकास संस्था वार्ड नम्बर 8 बनगाउँ, थारू पौराणिक सांस्कृतिक संरक्षण वार्ड नम्बर 4 बागमारा, लट्ठी नाच जानकी 6 जगतपुर, शीतल टोल विकास संस्था वार्ड नम्बर 9 पायलगाउँ, कोपिला र कालिका टोल विकास संस्था वार्ड नम्बर 8 कालीमाटी, डाँडाबोझी सांस्कृतिक समाज वार्ड नम्बर 7 डाँडाबोझी। सबजना क्रमशः लाइनमा लाग्नुहोला आफ्नो पालो कुरेर।
शान्ति टोल विकास संस्था वार्ड नम्बर 8 कमलगाउँ, जानकी टोल विकास संस्था वार्ड नम्बर 4 बागमारा, सृजनशील टोल विकास संस्था वार्ड नम्बर 2 बन्दीपुर, लाली गुराँस टोल विकास संस्था वार्ड नम्बर 5 झन्झटपुर। म क्रमशः फेरि दोहोऱ्याउँदैछु। कर्णाली टोल विकास संस्था, थारू पौराणिक संस्कृति संरक्षण लट्ठी नाच, शीतल टोल विकास संस्था, कोपिला र कालिका टोल विकास संस्था, दानाबोजी सांस्कृतिक समाज।
सबैजना तल बस्नु भएको छ, एक एकवटा वडा जिम्मा लिएर नाम सुन्ने बित्तिकै उहाँहरूले त्यो सहजीकरण गरेर हाम्रो मेयर साहबलाई बुझाइदिनु होला। एक एकजनाले सबैजना क्रमशः एउटा एउटा वडाको मात्रै समाउनु न सबैजनाले, अनि सजिलो हुन्छ।
सरस्वती मैले पुनः वाचन गर्दैछु। दाराबोजी सांस्कृतिक समाजको, शान्ति टोल विकास संस्था वार्ड नम्बर 8 कमलगाउँको, जानकी टोल विकास संस्था वार्ड नम्बर 4 बागमारा, सृजनशील टोल विकास संस्था वार्ड नम्बर 2 बन्दीपुर, लाली गुराँस टोल विकास संस्था वार्ड नम्बर 5 झन्झटपुर, कर्णाली एकता टोल विकास संस्था वार्ड नम्बर 6 सिमरेनी ओमलाल सुनारको नेतृत्वमा छ। जुनतारा टोल विकास संस्था वार्ड नम्बर 7 प्रतिपुर, जुनतारा टोल विकास संस्था वार्ड नम्बर 7 प्रतिपुरको, हातेमालो टोल विकास संस्था वार्ड नम्बर 7 प्रतिपुरको, मिलन टोल विकास संस्था वार्ड नम्बर 3 पुछरीको कमलापति चौधरीको नेतृत्वमा रहेको छ। त्यसै गरी मनकामना टोल विकास संस्था वार्ड नम्बर 4 मौरनियाको, बङ्गलापुर महेन्द्र टोल विकास संस्था वार्ड नम्बर 5 बङ्गलापुरको, महादेव टोल विकास संस्था वार्ड नम्बर 6 बेलुवा बोजीको, रामजानकी टोल विकास संस्था वार्ड नम्बर 7 सत्तीको, रामजानकी टोल विकास संस्था वार्ड नम्बर 7 सत्तीको, दिलजले टोल विकास संस्था वार्ड नम्बर 2 विजयनगरको, दिलजले वार्ड नम्बर 2, लक्ष्मी टोल विकास संस्था वार्ड नम्बर 4 छेगरखैला, दिलजले टोल विकास संस्था वार्ड नम्बर 2 विजयनगर, लक्ष्मी टोल विकास संस्था वार्ड नम्बर 4 छेगरखैला। त्यसै गरी खप्तड सांस्कृतिक परिवार वार्ड नम्बर 1, खप्तड सांस्कृतिक परिवार समाज लेखिएको छ, यहाँ परिवार हो त्यसमा लेख्नुपर्ने। खप्तड सांस्कृतिक परिवार वार्ड नम्बर 1 को, कर्णाली टोल विकास संस्था वार्ड नम्बर 5 उत्तर साईपुरको, बुलरैयापुर टोल विकास संस्था वार्ड नम्बर 6 अम्बासाको, गुराँस टोल विकास संस्था वार्ड नम्बर 1 बनगाउँको, ओजुवाताल टोल विकास संस्था वार्ड नम्बर 7 ओजुवा बैदीको, सन्तोषी टोल विकास संस्था वार्ड नम्बर 2 कोठारपुरको, सन्तोषी टोल विकास संस्था वार्ड नम्बर 2 कोठारपुरको, सन्तोषी टोल विकास संस्था वार्ड नम्बर 2 कोठारपुरको। त्यसै गरी मनोकामना टोल विकास संस्था वार्ड नम्बर 3 सानो घियाको, सुनौलो टोल विकास संस्था वार्ड नम्बर 6 पर्सेनीको, कोपिला टोल विकास संस्था वार्ड नम्बर 6 पर्सेनीको, हरियाली टोल विकास संस्था वार्ड नम्बर 4 इन्द्रैयाको, महालक्ष्मी टोल विकास संस्था वार्ड नम्बर 5 बोक्लहुवाको, बुटकौवाको महालक्ष्मीको, वार्ड नम्बर 7 बेलुवाको देशराज चौधरीको नेतृत्वमा रहेको हुन त हुर्दङ्गा, नाम यहाँ चाहिँ समूहको नाम थाहा भएन, तर देशराज चौधरीको नेतृत्वमा हुर्दङ्गा वार्ड नम्बर 7 को बेलुवाको, शिवशक्ति टोल विकास संस्था वार्ड नम्बर 7 सानो बेलुवाको देशरानी चौधरीको नेतृत्वमा हुर्दङ्गा। त्यसै गरी जागृति टोल विकास संस्था वार्ड नम्बर 2 सीतापुरको पवन रावलको नेतृत्वमा रहेको संस्था जागृति टोल विकास संस्था, सौगात टोल विकास संस्था वार्ड नम्बर 3 पुछरी, सम्झना टोल विकास संस्था वार्ड नम्बर 4 इन्द्रैया, शिवगङ्गा टोल विकास संस्था वार्ड नम्बर 5 झन्झटपुर, बजरङ्गबली टोल विकास संस्था वार्ड नम्बर 6 अम्बासा, प्रगतिशील युवा जागरण समाज वार्ड नम्बर 1 बनगाउँ, शीतल टोल विकास संस्था वार्ड नम्बर 3 सानो घिया, रचना टोल विकास संस्था वार्ड नम्बर 4 इन्द्रैया, बाढी पीडित टोल विकास संस्था वार्ड नम्बर 5 शाहीपुर, उज्यालो टोल विकास संस्था वार्ड नम्बर 6 भगवानपुर, जमुना टोल विकास संस्था वार्ड नम्बर 4 बागमारा, कोठारपुर गाउँ वडा नम्बर 2 कोठारपुर, रामनगर टोल विकास संस्था वार्ड नम्बर 3 रामपुर, जनसेवा टोल विकास संस्था वार्ड नम्बर 3 भिया, लाली गुराँस टोल विकास संस्था वार्ड नम्बर 4 उदयपुर। फेरि म सरस्वती शिवशक्ति टोल विकास संस्था, जागृति टोल विकास संस्था, सौगात टोल विकास संस्था, सम्झना टोल विकास संस्था, शिवगङ्गा टोल विकास संस्था, बजरङ्गबली टोल विकास संस्था। म सरस्वतीमा फेरि दोहोऱ्याएको छु। प्रगतिशील युवा जागरण समाज, शीतल टोल विकास संस्था, रचना टोल विकास संस्था, बाढी पीडित टोल विकास संस्था, उज्यालो टोल विकास संस्था, जमुना टोल विकास संस्था, कोठारपुर गाउँको, त्यसै गरी रामनगर टोल विकास संस्था, जनसेवा टोल विकास संस्था र लालीगुराँस टोल विकास संस्था। क्रमशः सबैले आफ्नो प्रमाणपत्र लिइदिनुहोला। म पुनः नवदुर्गा टोल विकास संस्था वार्ड नम्बर 2 बन्दीपुरलाई पुनः स्मरण गराउन चाहन्छु। नवदुर्गा टोल विकास संस्था बन्दीपुर, नयाँ प्रगति टोल विकास संस्था, फेरि म चाहिँ 1 नम्बरबाट चाहिँ सुरु गरेँ, फेरि अघिको दोहोऱ्याउँदैछु, आएकै आएन। नयाँ प्रगति टोल, मा नवदुर्गा टोल अघि भनिसक्यो, तर पनि फेरि अहिलेसम्म हाम्रो 99 जनाको टोल विकास संस्थाको प्रमाणपत्रमा यहाँ भाग लिएको देखिन्छ र जसमा म क्रमशः सरस्वती कसको प्राप्त भएन आउनेले भन्नुहोला, नाम मैले सरस्वती लिँदैछु। नवदुर्गा टोल विकास संस्था, नयाँ प्रगति टोल विकास संस्था वार्ड नम्बर 1 बिचगाउँ बिच बनगाउँको, त्यसै गरी महानवदुर्गा टोल विकास संस्था बनगाउँको, सबैले अघिदेखि नै आइसकेको छ भने लिइसकेको छ भने ठिक छ, आएको छैन भने म दोहोऱ्याएको हुँ मैले खालि। कोपिला टोल विकास संस्था वार्ड नम्बर 1 शक्तिनगर, मा नवदुर्गा टोल विकास संस्था ब्लक नम्बर 9, त्यसै गरी सूर्यनगर टोल विकास संस्था वार्ड नम्बर 1 ब्लक नम्बर 29, सुन्दर टोल विकास संस्था वार्ड नम्बर 1 समितिपुर, बहुमुखी टोल विकास संस्था वार्ड नम्बर 1 बनगाउँ दक्षिण पूर्व, त्यसै गरी अन्नपूर्ण टोल विकास संस्था वार्ड नम्बर 1 शक्तिनगर, देउराली टोल विकास संस्था वार्ड नम्बर 1 नयाँ टीकापुर, प्रगतिशील टोल विकास संस्था वार्ड नम्बर 1 ब्लक नम्बर 18, डाँफे मुनाल टोल विकास संस्था वार्ड नम्बर 1 दसघरुवा, नवसृजनशील टोल विकास संस्था वार्ड नम्बर 1 बनगाउँ, मिलन टोल विकास संस्था वार्ड नम्बर 1 समितिपुर, जागरुक टोल विकास संस्था वार्ड नम्बर 1 ब्लक नम्बर 18, हरियाली टोल विकास संस्था बनगाउँ ब्लक नम्बर 9, हरियाली टोल विकास संस्था वार्ड नम्बर 1 ब्लक नम्बर 9, सगरमाथा टोल विकास संस्था वार्ड नम्बर 1 सतघरुवा, त्यसै गरी उन्नति टोल विकास संस्था 1 शक्तिनगर, उपहार टोल विकास संस्था नयाँ टीकापुर, ओम शान्ति टोल विकास संस्था दक्षिण बनगाउँ, लगनसी टोल विकास संस्था दक्षिण बनगाउँ, कालिका टोल विकास संस्था उत्तर बनगाउँ, एकता टोल विकास संस्था ब्लक नम्बर 10, स्वतन्त्र टोल विकास संस्था राजीपुर, शिवकृपा टोल विकास संस्था ब्लक नम्बर 23, उजेली टोल विकास संस्था शक्तिनगर, नवदुर्गा टोल विकास संस्था ब्लक नम्बर 10, दुर्गानगर टोल विकास संस्था नयाँ टीकापुर, लम्की टोल विकास संस्था बिचपुर्वा, सुनगावा टोल विकास संस्था ब्लक नम्बर 10, त्यसै गरी श्री नवदुर्गा टोल विकास संस्था ब्लक नम्बर 10, शिवनगर समाज शिवनगर, सरस्वती टोल विकास संस्था ब्लक नम्बर 10, त्यसै गरी उर्दीपुरको कालिका देवी टोल विकास संस्था, शक्तिनगरको शान्ति चौधरीको उसमा दिगो टोल विकास संस्था र चमेलीपुरको सरस्वती मैले सबैलाई भने। टोल विकास संस्थाको लगभग हामीले वाचन गर्न पनि भएका छौँ। धेरै धेरै धन्यवाद। र कतिले लिनुभएको छैन होला, नलिएको पनि सुरक्षित रहनेछ। तपाईँको आफ्नो टोल विकास संस्थाका सहजकर्ताज्यूको हातमा तपाईँको प्रमाणपत्र टोलको हुनेछ र यसपछि अर्को प्रमाणपत्रको तयारी हुँदैछ। हामीले आजको कार्यक्रममा प्रस्तुत भएका कलाकारहरूलाई ससम्मान दोसल्लासहित सम्मानसहितको प्रमाणपत्र दिने कार्यक्रम छ। कार्यक्रममा उपस्थित
हजुर, त्यसै गरी हाम्रो सहकर्मी मित्र, एकदमै प्रिय मान्छे, हाम्रो प्यारी मान्छे, हेर्दा पनि टङलङ अग्ली यस्तो होइन, हाइट मोडेलको जस्तो हाइट भएको, तर काम चाहिँ उद्घोषिकाको गर्नुहुन्छ, दिव्या प्रयासी, उहाँलाई चाहिँ आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन र हाम्रो मन्त्रीज्यूलाई प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। त्यसै गरी सुमित्रा चौधरी, अत्यन्तै राम्री मोडेल नृत्याङ्गना, उहाँलाई पनि यो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ र उहाँलाई प्रदान गरिदिनु हुन हाम्रो मन्त्रीज्यूलाई मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरी गीता नेपाली, उहाँ पनि मोडेल हुनुहुन्छ जस्तो लाग्यो मलाई, मोडेल नै हुनुहुन्छ। त्यसै गरी सुस्मिता चौधरी, उहाँ पनि मोडेल। त्यसै गरी हाम्रो आदरणीय दाई, एकदम प्यारो मान्छे, हेर्दा पनि यति ह्यान्डसम मान्छे, दारी जुङ्गा फुले पनि अझै उमेर चाहिँ के अरे उमेर 55 दिल बचपनवाला, उहाँलाई पनि नवराज रिमालज्यू, कलाकर्मी, एकदमै वरिष्ठ कलाकर्मी हुनुहुन्छ। अहिले चाहिँ यो कार्यक्रममा उद्घोषकको भूमिका निर्वाह गर्नुभएको थियो। दाईलाई सम्मानपत्र लिन र हाम्रो मन्त्रीज्यूलाई सम्मानपत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रितु चौधरी, अहिले भर्खरै नाचेर तपाईँहरूलाई एकदमै झुमाउनु भएको मान्छे, हेर्दा पनि ब्युटिफुल मान्छे, अत्यन्तै राम्रो नृत्य गर्ने मान्छे, उहाँलाई चाहिँ प्रमाणपत्र ग्रहण गरिदिनु हुन र उहाँलाई प्रदान गरिदिनु हुन हाम्रो मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी मेरो हातमा अर्को एउटा प्रमाणपत्र छ एन्जिला चौधरीजीको, उहाँको नृत्य पनि हेऱ्यौँ, असाध्यै राम्रो लाग्यो। एन्जिला चौधरीजी आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि प्रमाणपत्र प्रदान गरिदिनु हुन आदरणीय हाम्रो माननीयज्यूलाई मैले हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामी सँगसँगै 3 दिनसम्म सँगै सहकार्य गर्नुभएको अनि मिठो गाउने मान्छे, यस्तो मिठो भोइस भएको मान्छे हुनुहुन्छ उहाँ र यस कार्यक्रममा चाहिँ उद्घोषणको काम पनि सम्हाल्नुभयो, मल्टी ट्यालेन्टेड मान्छे रमेश मिसनज्यू, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन माननीयज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब मेरो पालो आयो, अब दाइलाई मैले अनुरोध गरेँ।
एकदम मिठो गायिका पनि, नायिका पनि, नृत्याङ्गना पनि र कार्यक्रम उद्घोषक पनि माधवी घरती, जो कार्यक्रममा उद्घोषकको रूपमा हुनुहुन्थ्यो, सम्मान सहितको प्रमाण।
हजुर, त्यो संस्थालाई नै हो सर, एकजना कोही जो भए पनि प्रतिनिधिज्यूले लिनुहुनेछ अथवा प्रमुखज्यूले लिनुहुनेछ। त्यसै गरी सुर्खेत जिल्ला चौकुने गाउँपालिका नगरपालिका 9 मा बस्ने श्री नवराज जैसीज्यूले यस बृहत सांस्कृतिक कार्यक्रममा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा उहाँलाई पनि यो सम्मानपत्र प्रदान गरिएको छ। त्यसै गरी बाँके जिल्ला कोहलपुर नगरपालिका 15 मा बस्नुहुने श्री प्रमोद चौधरीज्यूले पनि यस कार्यक्रमलाई सहयोग गर्नुभएको सम्मानपत्र प्रदान गरिएको छ। त्यसै गरी सबैजना चाहिँ सामाजिक सहजकर्ता हुनुहुन्छ अरे उहाँहरू। अनुप चौधरी, सबैजना सहजकर्ता, सामाजिक सहजकर्ता भन्नुभयो। राजकुमारी चौधरी, राजकुमारी। त्यसै गरी दिव्येश्वरी कुँवर, दिव्येश्वरी कुँवर। त्यसै गरी पुनम धामी, अनुपा चौधरी, अनुपा चौधरीजी हुनुहुन्छ। त्यसै गरी हेमा कुमारी चौधरी, हेमा कुमारी चौधरी। त्यसै गरी झरना कुमारी जोशी हुनुहुन्छ, पहिला हेमा अनि झरना। त्यसपछि करुणा कोइरालाज्यू, करुणा कोइरालाज्यू। त्यसै गरी सीमा चौधरीज्यू, सीमा चौधरी। त्यसै गरी सीता चौधरी हुनुहुन्छ। त्यसै गरी सागर विक, त्यसै गरी रेणुका कुमारी चौधरी र त्यसै गरी ललित टमट्टाज्यू हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। हजुर, एउटा कलाकारको सम्मानपत्र बाँकी रहेछ। कैलाली जिल्ला टीकापुर नगरपालिकामा बस्नुहुने अनु रावलज्यूले यस बृहत सांस्कृतिक कार्यक्रममा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा यहाँको योगदानको उच्च कदर गर्दै शुभकामनासहित यो सम्मानपत्र प्रदान गरिएको छ। यदि अनु रावलजी हुनुहुन्छ भने उहाँले यो प्रमाणपत्र ग्रहण गरिदिनु होला र यो सम्मानपत्र प्रदान गरिदिनु हुन म मान्यज्यूलाई र नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुर, हाम्रो सम्मानपत्रको कार्यक्रम लगभग लगभग सकिएको जस्तो हामीलाई लागिरहेको छ। हजुर, एउटा बाँकी रहेछ, सुस्मिता चौधरी। सुस्मिता चौधरी हजुर सहकर्मी हुनुहुन्छ। बाँकी छ कतै भने अझै कुना कन्तरातिर खोजखाज पारिहाल्नु। यदि त्यस्तो कसैको कुनै टोल विकास संस्थाको नाम छुटेको छ भने यहाँहरूले भन्न सक्नुहुन्छ हाम्रो आयोजक टिमलाई। काम गर्दै गर्दा कहिलेकाहीँ कमजोरीहरू हुँदैनन् भन्नु छैन, कहिलेकाहीँ छुट्न सक्छ, गर्दा गर्दै पनि कहिले तपाईँहरूको नाम छुटेको हुनसक्छ। त्यसैले त्यसलाई ठुलो विषयको रूपमा नलिएर, इस्युज नबनाएर, आपत्तिजनक रूपमा नलिएर खबर गर्नुभयो भने यहाँहरूले पनि त्यो प्राप्त गर्न सक्नुहुनेछ। अब सम्मानपत्रको कार्यक्रम सकिए लगत्तै हाम्रो आदरणीय नगर प्रमुखज्यू र हाम्रो प्रमुख अतिथि माननीयज्यूलाई आसन ग्रहण फेरि आफ्नो स्थानमा गरिदिनु होला। हजुर, एकैछिन हाम्रो नगर प्रमुखज्यू आजको हाम्रो यस समापन कार्यक्रमका सभाध्यक्षज्यूलाई आजको कार्यक्रम समापन गरिदिनु होला। औपचारिक कार्यक्रम सकिएपछि फोटो सेसनको कार्यक्रम हामी गरौँला भनेर म अनुरोध गर्न चाहन्छु। हजुर, प्रमुख अतिथिज्यू हाम्रो माननीयज्यू जानु अर्को ठाउँमा पनि जानुपर्ने हुनसक्छ, अबेला भइसक्यो, त्यही भएर उहाँलाई चाहिँ बिदाई गर्दै हुनुहुन्छ हाम्रो नगर प्रमुखज्यू। एकछिन फोटो सेसनको कार्यक्रम गर्दैछौँ हामी, एकैछिन ल।
अब यो कार्यक्रमलाई।